दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। हामी समय सन्दर्भमा समसामयिक विषयमा यहाँहरूमाझ विचार विमर्श गर्ने गर्दछौँ र आज हामी एउटा विषयमा छलफल गर्दछौँ। नेपालमा जातीय मुक्ति आन्दोलनको सवाल उठाएको एउटा ऐतिहासिक पार्टी छ, तर कालान्तरमा त्यो पार्टी विभाजन र बिस्तारै मानिसहरूले त्यो पार्टीबाट अरू पार्टीहरूमा प्रवेश गर्दै गइसकेपछि त्यो पार्टी झन्डै अस्तित्वविहीन अवस्थामा पुग्यो। त्यही पार्टीले उठाएका मुद्दाहरू लिएर राजनीतिक रूपमा आन्दोलन गरेको तत्कालीन नेकपा माओवादी र अहिलेको नेकपा माओवादी केन्द्र लगायतका अन्य पहिचानवादी राजनीतिक शक्तिहरू राष्ट्रिय राजनीतिमा उदाइसकेका छन्। तर त्यो पार्टी अझै पनि सङ्घर्षकै क्रममा देखिन्छ, जुन पार्टी राष्ट्रिय जनमुक्ति पार्टी। र त्यो राष्ट्रिय जनमुक्ति पार्टी पछिल्लो समय झन्डै झन्डै पुनर्गठनै गरिएको जस्तो छ। केही राजनीतिक शक्तिहरूसँग मिलेर त्यहाँका केही व्यक्तिहरू अन्य पार्टीहरूमा सरिसकेका छन् र युवा पङ्क्तिले फेरि राष्ट्रिय जनमुक्ति पार्टीलाई पुनर्गठन गरे भन्दा त्यति फरक नपर्ला। र त्यही राष्ट्रिय जनमुक्ति पार्टी यतिखेर अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलनको सङ्घारमा छ र त्यही विषयमा हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव टोप अस्लामी स्टुडियोमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
के छ, अन्तर्राष्ट्रिय सम्मेलनतिर लाग्नु भएको रहेछ?
अहिले हामी पार्टीको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँ नेपालमा गर्ने परिस्थितिबाट गुज्रिरहेका छौँ। अहिले हामी त्यसको चाहिँ अन्तिम तयारी सकिसकेको कुरा हामीले हिजो मात्र पनि बताइसक्यौँ। जहाँसम्म अब हामी राष्ट्रिय जनमुक्ति पार्टीको अन्तर्राष्ट्रिय सम्मेलन यहाँ गर्दैछौँ र यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न गर्ने तहसम्म आएको पार्टीलाई चाहिँ तपाईँले चाहिँ अब यो अलि फरक ढङ्गले व्याख्या गरिदिनु भयो कि भन्ने लाग्छ। तर हाम्रो बुझाइ के हो भन्दा पार्टी त सुदृढीकरण हुने क्रममा छ, पार्टी शुद्धिकरण हुने क्रममा छ, होइन? त्यसरी यो पार्टी बलशाली हुँदै जाने क्रममा छ र लोकतान्त्रिक चाहिँ तरिकाले आजसम्म जुन मुद्दाहरू निरन्तर तलमाथि नभइकन उठाइरह्यो नि, त्यो चाहिँ के हो भन्दाखेरि त्यसैको परिणामस्वरूप आज विश्वभरिमा छरिएर रहेका नेपालीहरूको पनि एउटा आस्थाको केन्द्र बन्दैछ। भनेपछि पार्टी बलशाली हुँदैछ।
यो मैले यो विषयलाई कसरी जोडेको भने तपाईँको व्याख्या ठिक छ, तर के हो भने जुन लगभग तपाईँले 3 दशकको इतिहास छ, तपाईँको राजनीतिक रूपमा 3 दशकभन्दा झनै लामै छ। तपाईँले राजनीतिक रूपमा पार्टीगत रूपमा तपाईँले थाल्नु भएको स्थापना दिवसको लगभग 25औं वर्ष हुनुहुन्छ होइन? अहिले 26औं वर्षमा हुनुहुन्छ।
अहिले हामी 26 वर्षको।
त्यो हिसाबले तपाईँको यो अवधिमा तपाईँको राजनीतिक शक्ति, तपाईँको पार्टी जसरी स्थापित भएर राष्ट्रिय राजनीति अहिले जुन छ त्यो राजनीतिलाई तपाईँले नेतृत्व गर्नुपर्ने हो, तर नेतृत्व गर्न सक्नु भएन। त्यो बिचमा तपाईँको फुटको इतिहास, त्यसपछि तपाईँहरू बिचको विभिन्न स्वार्थको इतिहासहरू पनि त छ नि त। त्यो हिसाबले तपाईँको पार्टी त निकै समस्यामा गुज्रिँदै यहाँसम्म आइपुगेको छ नि त, होइन?
मूलत कुनै पनि परिवर्तनको एजेन्डा लिएर हिँडेको सङ्गठनहरूमा विभिन्न खाले उतार चढाव आउनु अस्वाभाविक होइन भन्ने हाम्रो बुझाइरहेको छ। र अहिलेको सन्दर्भमा आइपुग्दा हाम्रो पार्टीले एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर देखिने गरी भन्न खोज्नु भएको तपाईँले, होइन? तर हाम्रो दाबी के छ भन्दाखेरि यद्यपि सञ्चार क्षेत्रबाट चाहिँ यसलाई सुसुप्त अवस्थामा रहेको जस्तो देखाइए तापनि हामी चाहिँ निरन्तर चाहिँ यसमा क्रियाशील छौँ। र मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ जुन दार्शनिक चाहिँ पोइन्ट थियो, जुन चाहिँ राष्ट्रलाई हामीले चाहिँ अगाडि बढाउनको लागि जुन खालको राजनीतिक लाइनहरू दिएका थियौँ, दिँदै आएका छौँ, त्यो चाहिँ अहिले राष्ट्रिय बहसको विषय भएको छ। त्यो चाहिँ ठुलो कुरा हो क्या। कम्तीमा समाजले भोलिका दिनमा कसरी जाने, नेपाल जस्तो विशिष्ट मुलुक होइन, जो भौगोलिक रूपले विशिष्ट छ, सामाजिक रूपले विशिष्ट छ, होइन, अरू सांस्कृतिक रूपले विशिष्ट छ, भाषिक रूपले विशिष्ट छ, विशिष्टता विविधता विविधतासहितको विशिष्टता एक ठाउँमा छ, तर तपाईँले चाहिँ राज्य सत्ताको स्वरूपलाई चाहिँ त्यो ढङ्गबाट परिवर्तन गर्नुहुन्न भनेपछि त समस्या रहिरहन्छ। त्यस कारणले यो चिजलाई चाहिँ समयमै हामीले चाहिँ के त भन्दाखेरि सुधारेर जाने त्यो एउटा राजनीतिक लाइन लिनुपर्छ भन्ने हाम्रो दाबी हो।
यस्तो होला नि
त्यसरी नै जाँदाखेरि अहिले त त्यो कुरा बहसमा आयो नि त,
टोपजी, यस्तो होला नि त। तपाईँहरूले के भन्नुभयो भने हाम्रो मुद्दा यतिखेर राष्ट्रिय राजनीतिको मुद्दा बनेको छ र के राजनीतिक शक्तिहरू त्यही मुद्दाले माथि पुगेका छन् भन्नुभएको छ र हाम्रै मुद्दा हो भनेर तपाईँले आत्मरतिमा रम्ने बाहेक त के देखियो त?
होइन? त्यसलाई आत्मरति नभन्नुहोस्, होइन? हामीले आत्मरतिको रूपमा पनि लिएका छैनौँ, अरूले उठाइदियो भनेर हामी आहा भनेर पनि भनेका छैनौँ, होइन? तर कुरा के हो भन्दाखेरि हिजो चाहिँ सङ्घीयताको कुरा उठाउँदा यो मुलुक चाहिँ बहुजातीय छ, त्यसकारणले यहाँको राज्य सत्ताको स्वरूप बहुजातीय हुनुपर्छ भन्दा होइन, त्यसलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ उठाउने एउटा पक्ष जो चाहिँ विशाल थिए होइन, तर आज सबै गोलमोटोलमा त्यहीको छेउछाउ आएर त बोल्न त बाध्य छन्। त्यो नभइकन त कसैको पनि अहिले त के भन्दा राजनीतिक एजेन्डा चाहिँ सुनाइ हुनेवाला पनि छैन। तर कुरा के हो भन्दाखेरि त्यसरी उठाइएको जुन चाहिँ त्यो विषयवस्तु हो त्यो त राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको जनमुक्ति विचारधाराको मर्म अनुसार त गएको छैन होइन। त्यो त राष्ट्रिय जनमुक्ति पार्टीलाई मात्रै थाहा छ कि यो चाहिँ विषयवस्तुलाई कसरी ल्यान्डिङ गर्ने हो भन्ने कुरा हो कि। जनतालाई समसामयिक सन्दर्भमा आफ्नो पार्टीतर्फ चाहिँ के अरे तपाईँको तान्नको लागि होइन, जसो जसो अब के भने जस्तो
त्यो राष्ट्रिय जनमुक्तिले लिएको विचार चाहिँ के रहेछ त्यसो भने? सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र बाहेकका अरू मुद्दा के छ र?
होइन नि, होइन, समग्रमा विचार भनेको जनमुक्ति थट नै हो कि। त्यो जनमुक्ति थटभित्र सबै चिजहरू छन् हो कि। के सयौं वर्षदेखि लिने अवस्थामा रहेका जात जाति क्षेत्र वर्ग लिङ्ग या होइन उत्पीडित जो जनताको चाहिँ ठुलो च्याप्टर छ, उहाँहरू हिजो लिने अवस्थाबाट गुज्रिरहे तापनि अहिले चेतनाले के भयो भन्दा हामी दिने अवस्थामा जान चाहन्छौँ भन्ने कुरा छ हो कि।
समुदाय।
त्यो लिने अवस्थामा भएका चाहिँ जनसमुदायलाई दिने अवस्थामा पुर्याउनु पर्यो होइन। यसको लागि के हो त भन्दा राजनीतिको जुन चाहिँ अब लाइन छ त्यो लाइनलाई हामीले चाहिँ परिवर्तन गर्नु पर्यो भने हामीले दार्शनिक रूपमा चाहिँ र त्यो व्यवहारमा पनि सम्भव छ भन्ने कुरा के हामीले उठाइरहेको छौँ। त्यसको लागि हामीले के त भन्दाखेरि जातिको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा गरेका छौँ। हामीले पार्टिसिपेसनको कुरा गरेका छैनौँ होइन, हामीले इन्क्लुजनको कुरा गरेका छैनौँ। पार्टिसिपेसन होइन, इन्क्लुजन योभन्दा चाहिँ उच्चतम रूप भनेको रिप्रेजेन्टेसन हो, प्रतिनिधित्व हो। त्यो प्रतिनिधित्वको कुरालाई मलाई लाग्छ राष्ट्रिय जनमुक्ति पार्टीले हामीले दार्शनिक रूपमा उठाउनु एउटा कुरा हो भने न्यायका पक्षधर सबै नेपाली दाजुभाइले यसलाई चाहिँ आत्मसात गरेर अगाडि जानुपर्छ हो कि। त्यसो भयो भने के हुन्छ भन्दा समाजको जुन चाहिँ संरचना छ त्यो संरचना अनुसारको राज्य व्यवस्थाको स्वरूप बन्ने त्यो परिस्थिति बन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा अपनत्वको कुराहरू छन् होइन, अहिले यहाँ विभिन्न किसिमका कुराहरू उठिरहेको छ भने त्यो त हिजै यो कुरा चाहिँ उठ्छ भन्ने त राष्ट्रिय जनमुक्ति पार्टीले त जनाउ त दिँदै आएको हो त।
त्यसो भए तपाईँले अहिले अझै पनि दाबी गर्नुहुन्छ, तपाईँको दाबी गलत पनि छैन। मुद्दाको हिसाबले र विचारको हिसाबले जनमुक्ति पार्टी ल नेतृत्व विचार नै हो जनमुक्ति विचार। तर यो अवधिमा तपाईँहरू किन फस्टाउन सक्नु भएन? बारम्बारको प्रश्न यही हो। तपाईँहरूको विचारधारालाई मन पराउने जनताको प्रश्न पनि यही हो। तपाईँहरू बिचमा के समस्या रह्यो? अहिले त तपाईँहरूसँग जो संस्थापन रूपमा नेतृत्व गर्ने शक्तिहरू अथवा नेतृत्वहरू तपाईँहरू यो जनमुक्ति पार्टी नै परित्याग गरेर अन्य पार्टीसँग मिलिगएका इतिहासहरू पनि छन् र भर्खरै पनि त्यो भएको हो। त्यो हिसाबले हेर्दाखेरि के समस्या छ तपाईँहरूमा? यो विचार फेल होइन यो हिसाबले गर्दाखेरि?
विचार फेल होइन, के हुन्छ भने अब त्यो विचार सम्बन्धमा हामीले जुन खालको स्कुलिङ गर्नुपर्ने अवस्था हो त्यसमा केही कमजोरी हुनसक्छ भन्ने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ हामी चाहिँ केही केही होइन सोचमग्न छौँ।
अहिलेसम्म समीक्षा नगरेको कमजोरी के रहेछ तपाईँहरूले?
तर कुरा के हो भन्दाखेरि अहिले खुला राजनीतिको जुन परिस्थिति छ त्यो बारेमा तपाईँलाई मैले भन्नु पर्दैन हो कि, आम नेपाली जनसमुदायलाई यो बारेमा जानकारी छ हो कि। तर पार्टीले चाहिँ आजको चाहिँ रजत वर्ष मनाइरहेको सन्दर्भसम्म चाहिँ किन चाहिँ यसरी भन्नु अवस्थाबाट गुज्रिरहेछ भन्ने कुरा अगाडि पनि तपाईँले उठाउनु भयो, अहिले पनि जोड्नुभयो। त्यसमा त हामीलाई निरुत्साह केही पनि छैन हो कि। किन भन्दा लोकतान्त्रिक मुभमेन्टबाट हिँड्ने कुनै पनि राजनीतिक सङ्गठनले एउटा समय लामो समय चाहिँ पार गर्नुपर्ने हुने रहेछ। किन भन्दा यसले एज अ होलको कुरा गरेको, जातीय मुक्तिको जुन कुरा गरेको छ यसले त कुनै पनि जातिको होइन, कुनै पनि जातिको सामाजिक मुक्तिको कुरा पनि जोडेको छ, कुनै पनि जातिको आर्थिक मुक्तिको कुरा पनि जोडेको छ होइन, कुनै पनि जातिको राजनीतिक मुक्तिको कुरा जोडेको छ। जातिलाई राज्य सत्ताको मालिक, सबै जातिलाई राज्य सत्ताको मालिक बनाउन कसरी सम्भव हुन्छ? तपाईँ राज्य सत्ताको मालिक हुने भन्नाले चाहिँ सबै चाहिँ सिंहदरबारभित्र आएर चाहिँ के अरे चौरै ढाकेर बस्ने भन्ने कुरा पनि होइन। त्यहाँनिर त रिप्रेजेन्टेसनको कुरा होइन, नीति निर्माणको लागि।
नीति निर्माणको लागि त त्यहाँ आउनु पर्यो। यस्तो नि त तपाईँहरूको मुद्दा ल ठिक छ, अघि पनि जोडेको थिएँ मैले, तर यो अवधिमा लगभग 25 वर्षको अवधिमा थुप्रै एउटा निर्वाचनहरूमा तपाईँले सहभागिता जनाइसक्नु भएको छ, तपाईँको पार्टीको उपस्थिति छ।
यो अवधिभरि जनताले तपाईँहरूलाई किन जहिले पराजित गरिरह्यो अथवा जनताले तपाईँहरूलाई किन मन पराएनन् र मतदान गर्न सकेनन्?
अब जनताले मन नपराएको भन्न पनि मिल्दैन है, र मन पराएको अब गणितको कुरा गर्दाखेरि मन पराएको भन्ने नदेखेको हो भन्ने कुरा पनि तपाईँको होइन।
मन पराएको भए तपाईँहरूको हालत किन यस्तो हुन्थ्यो भन्ने मुख्यतः जनताले निर्वाचनबाट आफ्नो प्रतिनिधित्व चुन्ने सवालमा तपाईँहरूलाई आफ्नो प्रतिनिधिको रूपमा मान्न नसक्नुको कारण के तपाईँहरूले आजसम्म पत्ता लगाउनु भएको छ?
तर होइन त्यसमा के छ भन्दाखेरि त्यसमा हामीले आफ्नो खालको हिसाब किताब र त्यो साङ्गठनिक अभियानहरू अगाडि बढाएर कतिपय ठाउँमा हाम्रो साङ्गठनिक कमी कमजोरी रहेको हुनसक्छ होइन, त्यसलाई त शुद्धिकरण गर्दै जाने हो होइन। पहिलो कुरा होइन, अहिले जो चाहिँ त्यस्तो कुरा होइन, राजनीतिमा 100 वर्षमा चाहिँ तपाईँको बेलायतमा चाहिँ कुनै पार्टी सत्तामा आयो नि त, के 100 वर्षसम्म चाहिँ के अरे 100 वर्ष नसक्ने भन्ने जनता होइन, त्यो हामी भन्छौँ होइन, होइन दाबी गरे हो होइन, दाबी गर्नु पनि पर्छ राजनीतिमा।
यो 25 वर्षमा नसकेको काम कहिले गर्नुहुन्छ? होइन, तपाईँहरूले त आफूलाई उन्नत विचारको नेतृत्व गर्ने शक्तिको रूपमा ठान्नुहुन्छ नि त। त्यो उन्नत विचारको दाबी गर्ने राजनीतिक शक्तिले अरू पुरानै राजनीतिक शक्तिहरू जो यथास्थितिमा रहन्छ त्यो यथास्थितिमा रहेका राजनीतिक शक्तिसँग आफूलाई दाजेर हामी अझै पनि ठिक छौँ भनेर भन्नु कि?
फेरि अर्को कुरा के हो भने सुन्नु न, होइन, राजनीतिक लाइनलाई हामी राम्रो छ भन्ने दाबी गरेका छौँ होइन, साङ्गठनिक रूपमा हामीले धेरै कुराहरू मिलाएर जानुपर्छ भन्ने कुरामा त आत्मसात गरेका छौँ नि त। त्यो कुरा त हामीले जनता समक्ष अब अहिले तपाईँको टेलिभिजनबाट म बोलिरहेको छु होइन, हामी चाहिँ खुलस्त रूपमा भन्न सक्छौँ होइन। तर जुन परिस्थितिबाट हामीले चाहिँ अब कतिपय कुरा सिक्दै जाने कुराहरू पनि हुन्छन्, कतिपय कुरा चाहिँ के अरे समसामयिक परिस्थितिको परिणामहरू पनि हुन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कुनै नैराश्यताको विषयवस्तु छैन। तर कुरा के हो भन्दाखेरि आज हामीले भोलिदेखि काठमाडौँमा जुन चाहिँ अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन गर्दैछौँ त्यसलाई तपाईँले कसरी चाहिँ हेर्नुहुन्छ त होइन?
यो तपाईँहरू अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन भन्नुहुन्छ, अन्तर्राष्ट्रिय भनेर केलाई भन्ने?
त्यो त एउटा चाहिँ त्यो त के भन्दा जनमुक्ति पार्टीले जनमुक्ति थटलाई जुन बोक्दै आयो, फैलाउँदै आयो, बहस चाहिँ एउटा शान्तिपूर्ण रूपमा गर्दै आयो, त्यसैको परिणाम न हो। नेपालमा कुन चाहिँ राजनीतिक दलले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गरेको छ त होइन? होइन, त्यो फेरि अन्तर्राष्ट्रिय सम्मेलन, फेरि सुन्नु सुन्नु, अन्तर्राष्ट्रिय सम्मेलन हामीले खालि चाहिँ सम्मेलनको लागि मात्र पनि गर्दैछैनौँ होइन।
अनि विगतमा अरू राजनीतिक शक्तिहरूले गरेको पनि छ। मैले भन्ने खोजेको अन्तर्राष्ट्रिय सम्मेलन केलाई भन्ने? नेपालबाट रोजगारीको सिलसिलामा 2 वर्ष 3 वर्ष विदेशमा गएर बसेका भोलि पर्सि फर्केर आउने साथीहरूलाई यहाँ बोलाएर एउटा सानो कार्यक्रम गर्दा अन्तर्राष्ट्रिय सम्मेलन भन्ने तपाईँहरूले?
होइन, 2 वर्ष 3 होइन होइन होइन, त्यसलाई त्यसरी हेर्नु हुँदैन। त्यो सानो कार्यक्रम हुँदै होइन। कम्तीमा 20वटा देशमा रहनुभएका एनआरएन होइन, हाम्रा नेपाली दाजुभाइहरू जो जनमुक्ति मञ्च बनाएर सम्बन्धित देशमा चाहिँ खटिरहनु भएको छ, जनमुक्ति विचारधाराको लागि पनि खट्नु भएको छ र यहाँबाट प्रवासमा जाने नेपाली दाजुभाइहरूको हक अधिकार सुनिश्चित गर्नको लागि पनि खटिरहनु भएको छ होइन। त्यो उहाँ आज जाने, भोलि बस्ने, पर्सि आउने त्यसरी नभनौँ न होइन। त्यो त के हुन्छ भन्दाखेरि ठिक छ, एउटा मान्छे त्यहाँ चाहिँ वर्षौँ नबस्ला, तर अरू जो जानुहुन्छ या त्यहाँ रहनुभएको छ उहाँहरूले त्यो मञ्चलाई ह्यान्डल गर्नुहुन्छ होइन। उहाँहरूको रिप्रेजेन्टेसन उहाँ तत्त ठाउँ मानिलिउँ कतारमा बस्दा, मलेसियामा बस्दा, अस्ट्रेलियामा बस्दा, अमेरिकामा बस्दा, हङकङमा बस्दा फरक फरक अनुभवहरू छ नि त। कि अन्तर्राष्ट्रिय सेक्टरमा के गर्नुपर्छ एउटा राजनीतिक दलले भोलिका दिनमा भन्ने कुराहरू त त्यहाँ नै चाहिँ सबै एकै ठाउँ जम्मा गरेर न हामी जानकारी लिन सक्छौँ
अहिले यतिखेर नै जनमुक्ति सम्मेलन, विश्व सम्मेलनको, अन्तर्राष्ट्रिय सम्मेलनको कारण चाहिँ के किन यतिखेर आवश्यक परेको थियो?
होइन। कारण त्यो होइन। कारण यसमा चाहिँ के हो भने पार्टीले रजत वर्ष सम्पन्न गर्यो होइन। रजत वर्ष सम्पन्न गरेको सन्दर्भमा एउटा अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन गर्नुपर्छ भन्ने पार्टीले चाहिँ विचार गर्यो। विशेष गरेर पार्टीको जुन 5औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो त्यतिखेर चाहिँ पार्टीले चाहिँ के निर्णय गरेको हो भन्दाखेरि वास्तवमा नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जो जति पनि देशहरू छन् त्यो देशहरूले चाहिँ जनमुक्ति थट जो आजसम्म 25 वर्षदेखि निरन्तर होइन आफ्नो स्रोत साधनले अब जति सकिन्छ त्यो आधारबाट हामीले चाहिँ जुन बहस गर्दै आएछौँ, छलफल गर्दै आएछौँ, त्यो वास्तवमा हिजो हामीले बोलेको कुराहरू आजको दिनमा कतिपय कुराहरू मात्रै नभएर लगभग लगभग कुराहरू चाहिँ प्रमाणित हुने स्थितिमा आएको सन्दर्भमा अब हामीले विश्व शान्तिको परिकल्पना पनि गर्छौँ भनेपछि विश्व शान्तिको परिकल्पना गर्ने, शान्त समृद्ध देश निर्माणको परिकल्पना गर्नेले जनमुक्ति विचारधारालाई अवलम्बन गर्नुभयो भने त्यो ज्यादै बुद्धिमानी हुन्छ भन्ने चाहिँ सन्देश पनि हामी दिन चाहिरहेछौँ होइन। यदि त्यो गर्न सकिएन भने त अब तपाईँले चाहिँ अब अरूको राम्रो गर्न नचाहने, आफू मात्रै राम्रो हुन चाहने अनि शान्तिको परिकल्पना गरेर हुन्छ र? हुँदैन नि त,
ल ठिक छ, यो विषयमा छलफल गरौँला फेरि पनि। जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी के भन्छ? स्थानीय तहको निर्वाचन राज्यले घोषणा गरेको छ, अब थ्रेसहोल्ड पनि लाग्दैछ, तपाईँहरू त त्यो थ्रेसहोल्डको पेलानमा पर्ने सम्भावना देखिन्छ। निर्वाचनमा भाग लिने कि नलिने?
होइन। थ्रेसहोल्ड लाग्दैमा चाहिँ निर्वाचनमा भाग लिने या नलिने भन्ने कुरा हुँदैन। एउटा चाहिँ लोकतान्त्रिक लयमा हिँडेको राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ। तर हामीले राज्यलाई भन्दै आएको कुरा के हो भन्दाखेरि जब संविधान चाहिँ 2072 घोषणा भयो होइन, तपाईँहरूले चाहिँ साह्रै बहुमतले चाहिँ संविधान घोषणा गर्नुभयो भनेपछि अब त्यहाँ मिलाउनु पर्ने कुरा त धेरै छन् होइन। त्यो राष्ट्रिय जनमुक्ति पार्टीले गएको मङ्सिरमा प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यूलाई चाहिँ हामीले त्यो 26वटा बुँदा दिएर पनि भनिरहेछौँ, स्थानीय प्रशासन र जनता समक्ष पनि भन्दै हिँडेका छौँ। तर त्यस पछाडि चाहिँ गर्नुपर्ने के थियो भन्दाखेरि नयाँ संसदको निर्वाचन या फ्रेस म्यान्डेटको लागि राज्य जानु पर्थ्यो हो कि, त्यसमा सबै राजनीतिक दलका साथीहरू केन्द्रित हुनुपर्थ्यो होइन। तर त्यसलाई केन्द्रित गर्ने कोसिस गरिएन। बरु के भयो भन्दाखेरि अब अहिले भएको चाहिँ जे सङ्ख्यामा चाहिँ जोड घटाउ गरेर मेरो सत्ता चाहिँ कायम हुन्छ कि हुँदैन या लम्बिन्छ लम्बिँदैन यस्तो कुराहरूमा चाहिँ जानुभयो होइन। त्यस कारणले गर्दाखेरि मुलुकले त्यो ट्र्याक समात्नुपर्ने, सङ्घीय संसदको निर्वाचन हुँदै अगाडि बढ्नुपर्ने, प्रादेशिक स्थानीय अहिले जुन चाहिँ स्थानीय निर्वाचन गर्यो यो चाहिँ अब कम्तीमा चाहिँ एउटा चाहिँ के त जनताको जनमत लिने चाहिँ अब एउटा आधार त तयार गर्यो भन्ने हाम्रो ठम्याइ छ हो कि। तर अब यो चाहिँ अब सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा अब दुविधा नै छ।
होइन, सम्पन्न हुने नहुने एउटा कुरा हो।
तर हाम्रो जोड के हो भन्दा वातावरण बनाउनुहोस् होइन,
निर्वाचन घोषणा भइसकेको छ, लगभग वातावरण लगभग बनिसक्यो भन्दा पनि भयो। यस्तो अवस्थामा तपाईँहरू कसरी सहभागी हुँदै हुनुहुन्छ त्यो निर्वाचनमा? तपाईँहरूले भनेका तपाईँको मुद्दाहरू, तपाईँले यो उल्टो प्रक्रियाबाट गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ भाग लिन सकिन्न भन्ने खालको तपाईँको आशय छ।
होइन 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 त्यस्तो होइन। उल्टो प्रक्रियाबाट गरेको निर्वाचनमा भाग नलिने कुरा होइन होइन। तर सँगै चाहिँ संसदको निर्वाचनको घोषणा गरेर गएको भए अति उत्तम हुन्थ्यो भन्ने कुरा हो क्या। विकल्प त अति उत्तम, ठिक्क र अलि कम भन्ने हुन्छ नि त
अनि टोपजी, जस्तै विगतदेखि तपाईँहरू थुप्रैवटा स्थानीय निकायको निर्वाचनमा पनि भाग लिइसकेको तपाईँको पार्टी, अब स्थानीय तहको सङ्घीय संरचना अन्तर्गत स्थानीय तहको निर्वाचन हुँदैछ, यो निर्वाचनमा तपाईँको उपस्थिति कस्तो होला, के आकलन गर्नुहुन्छ? विचार हिसाबले त उन्नत विचारको नेतृत्व गर्ने पार्टी हो, जनताले कति रुचाउलान्?
होइन। जनताले रुचाउने नरुचाउने भन्दा पनि अब त्यो त परिणामले देखाउने कुरा हो होइन। तर हाम्रो उपस्थिति एकदम चाहिँ के हुन्छ भन्दाखेरि भव्य हुन्छ होइन, उत्साहप्रद हुन्छ हो कि पार्टीले उत्साहप्रद रूपमा भाग लिन्छ।
यो कस्तो पहिलादेखि
राष्ट्र निर्माणमा हाम्रो चाहिँ यो पनि एउटा राष्ट्र निर्माणको अभियानको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ
51 साल आसपासदेखि यो तपाईँहरूको यो निर्वाचनहरूमा सुन्दै आएको हामीले यही विषय छ, हाम्रो उपस्थिति बलियो हुनेछ, हाम्रो उन्नत विचार छ भन्ने, तर चुनावमा अन्तिममा 2 सिट 3 सिट हालत त त्यस्तै हुँदैछ।
होइन। त्यो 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 त्यसलाई अस्वाभाविक रूपमा नलिनुहोस् न
तपाईँहरूले एकपल्ट पुनर्विचार गर्ने कि तपाईँहरूको विचारमा तपाईँको पार्टीले लिएको लाइन पो गलत छ कि?
होइन। पुनर्विचार
अहिलेसम्म त तपाईँहरू पराजित मात्रै हुनुपर्ने कारण के?
होइन, छैन छैन होइन, लाइन गलत छैन होइन। दार्शनिक लाइन, वैचारिक लाइन गलत छँदै छैन हो कि होइन।
अनि किन जनताहरूलाई बुझाउन सक्नु भएन?
जनतालाई बुझाउने कुरा त के हो भन्दाखेरि त्यो त साङ्गठनिक च्याप्टरको कुरा भयो होइन। हामीले त्यसमा धेरै कुराहरू मिलाउनु पर्ने छ कि भन्नेमा त हामी सोचमग्न छौँ भन्नेमा त मैले अगाडि भनिसकेँ होइन।
अघि पनि भन्नुभयो होइन?
त्यस कारणले अब के हो भन्दाखेरि अब चुनावमा भोट हाल्नु एउटा कुरा भयो, राजनीतिक रूपमा सङ्गठित भएर जानु अर्को कुरा भयो हो कि। त हामीले सबै जनतालाई गोलबन्दै गर्दै जाने एउटा हामी त के भन्दा राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै परिवर्तन चाहेका छैनौँ नि त होइन। हामीले त आम नेपाली अन्य पक्षधर जो चाहिँ के अरे पोलिटिक्समा नलागेको पक्षधरहरू पनि उहाँहरूले पनि एउटा राष्ट्र निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने वातावरणको हामीले निर्माण गरेर जानुपर्छ। त्यो खालको पोलिटिक्स चाहिँ हामीले सिर्जना गरेर जानुपर्छ भन्ने कुरा हो नि त। म एउटा युवा हो होइन, म त्यो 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 चाहिँ पोइन्टबाट सोचेर यो विचार हुँदै अगाडि बढ्न चाहन्छु हो कि। आखिरीमा अहिले नेपालको राजनीतिमा चाहिँ भएको के छ भन्दाखेरि जस्तो ज्वरो आउँदाखेरि धेरै ज्वरो निकालिदिएर अनि कम ज्वरो आए जस्तो गरेर अघिकै ज्वरोलाई चाहिँ आहा सन्चो भयो भन्ने जस्तो एउटा चाहिँ मेडिकलमा थ्योरी छ या त्यो खालको प्र्याक्टिकल छ नि, त्यस्तो गर्ने चलन यहाँ बढी भयो क्या, हो कि? त्यो गर्न भएन। त्यसलाई त हामीले चाहिँ अब स्लोली ग्रोइङ अपमा लानु पऱ्यो नि त। वैचारिक रूपमा मान्छेहरूलाई, समाजलाई हामीले गोलबन्द गर्दै लानु पऱ्यो नि त। त्यो नभएर के भयो भन्दा अहिले तत्काल मलाई अहिले ल मानिलिउँ चाहिँ एउटा कुनै हुम निकालेर जनमुक्ति पार्टीले चाहिँ अब यस्तो गर्ने भयो उस्तो गर्ने भयो भने त्यसले मात्रै सबै कुरा दिन सक्दैन, हो कि? तपाईँले समाजलाई स्थिर रूपमा अगाडि लान सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो मुख्य चुनौतीको विषय हो। त्यसैले नै युवाको भविष्यको कुरा या युवालाई आफ्नो देश र आफ्नो देशको सिस्टमप्रति के हुने हो, एउटा उत्सुकता, भरविश्वास बढ्दै जाने हो। आखिर भोलि नेपाल निर्माण गर्ने कसले हो त? हामी युवाले होइन, तमाम युवा साथीहरूले होइन, होइन? तर अहिले तपाईँले हेर्नुहुन्छ अब दैनिक अब युवाहरूको चाहिँ बहिर्गमन कति भइराखेछ, होइन?
अनि यो आम समस्याकै रूपमा रह्यो कि म अलिकति फेरि तपाईँको अन्तर्राष्ट्रिय सम्मेलनमै जोड्न चाहन्छु। कति देशबाट को को आउँदै हुनुहुन्छ तपाईँको अन्तर्राष्ट्रिय सम्मेलनमा?
होइन, अब 20 देशबाट भारतदेखि बेलायतसम्म, होइन, 20 देशका प्रतिनिधिहरू हाम्रो अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलनमा सहभागी हुनुहुन्छ।
फर्केर जाँदा के लिएर जाने?
साथसाथै हाम्रो देशमा रहेका पार्टी सङ्गठन जति पनि छ उहाँहरू आउनुहोस्, सामूहिक चाहिँ सहभागिता रहन्छ।
समग्र तपाईँहरूको उपस्थिति, नेतृत्व तहको उपस्थिति रहने भयो। यो सम्मेलन सकेर नेतृत्ववर्ग यहाँदेखि फेरि आफ्नै गन्तव्यमा फर्किँदा, आफ्नै ठाउँमा फर्किँदा के लगेर जाने?
उहाँहरूले अवश्य पनि केही न केही चाहिँ महत्त्वपूर्ण कुराहरू लिएर चाहिँ जानुहुन्छ, होइन?
सन्देश चाहिँ के हुने? फेरि एकपल्ट भेला भयो यो काठमाडौँमा, दुःख सुखका कुरा गरियो अनि छुट्यो भन्ने सन्देश।
होइन, त्यो दुःख सुखको कुरा मात्रै होइन, मुलुक निर्माण गर्ने कुरा छ। के को दुःख सुखको कुरा, व्यक्तिगत दुःख सुखको कुराको त
मुलुक निर्माणको हिसाबले त तपाईँको एजेन्डा नै फेल भइसक्यो।
कसरी भयो?
तपाईँको एजेन्डा कसरी फेल भयो भन्दाखेरि जनताले नै रिकग्नाइज नगरेपछि तपाईँको एजेन्डा कसरी स्थापित भयो?
होइन, सङ्घीयता कुरा स्थापित भएको छ, होइन? जातिलाई चाहिँ के भन्दाखेरि नीति निर्माणमा ल्याउनुपर्छ भन्ने कुरा स्थापित भएको छ, होइन?
होइन, सङ्घीयताको कुरा इस्टाब्लिस भयो, धर्मनिरपेक्ष गणतन्त्रको सवाल तपाईँहरूको मुद्दा हो भने त तपाईँले यो संविधानलाई पूर्ण रूपमा समर्थन गरेर यतिखेर जय जयकार मान्दै हिँड्नु पर्थ्यो नि त, निर्वाचनको माहौलमा लाग्नु पर्थ्यो, अरू सबै गर्नु पर्थ्यो।
होइन, कुरा के हो भन्दाखेरि होइन, हामी लगिरहेका छौँ त्यसलाई चाहिँ आम रूपमा चाहिँ कभरेजका कुराहरूमा कमी कमजोरी भयो होला, त्यो कुरा हामी मान्न तयार छौँ। लग्दै लगेको छैनौँ चाहिँ के भन्दा के अरे हातमा दही जमाएर बसेछ भन्ने जस्तो कुरा तपाईँ नगर्नुहोस् न, होइन? अहिले तपाईँले चाहिँ रिपोर्ट लिन सक्नुहुन्छ, देशभरि राष्ट्रिय जनमुक्ति पार्टीको कहाँ कहाँ मिटिङ भएको छ, कहाँ कहाँ छलफल भइरहेछ, त्यो त तपाईँ अहिले रिपोर्ट लिन सक्नुहुन्छ नि त, त्यो केही ठुलो कुरा छैन, होइन? मैले तपाईँसँग यहाँ सारा चाहिँ अब तपाईँको टेलिभिजन मार्फत सार्वजनिक रूपमा चाहिँ गफ मात्रै लाएर त जनमुक्ति पार्टीले केही फाइदा त छैन नि त, मलाई पनि फाइदा छैन, देशलाई पनि फाइदा छैन। हामी त काम गर्नुपर्छ, होइन? त्यसैलाई हामीले रिपोर्टिङको रूपमा तपाईँ मार्फत हाम्रो यो एबिसी टेलिभिजन मार्फत मैले बताएको मात्र हुँ। अब जहाँसम्म अहिलेको अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन पार्टीले गर्दैछ काठमाडौँमा, त्यसबाट चाहिँ अब के लिएर जानुहुन्छ भन्ने कुरा जुन छ, अब पहिलो कुरा त के हो भन्दा जनमुक्ति विचारधारा नेपालमा जनमुक्ति विचारधारा भएर नेपालमा जनमुक्ति राष्ट्रिय जनमुक्ति पार्टी क्रियाशील छ, होइन? अन्य देशमा पनि जनमुक्ति पार्टीहरू खुल्नलाई वातावरण बन्ने, होइन,
त्यो अपेक्षा गरौँ।
त्यो खालको सन्देश उहाँहरूले लिएर जानु बहसको लागि।
हुन्छ, हामी
र अर्को कुरा, संसारमा लगभग सयौँ देशहरूमा नेपालीहरू छरिएर रहनुभएको छ, नेपालीहरू पुग्नु भएको छ, उहाँहरूको हक अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने बारेमा पनि एउटा ठोस निष्कर्ष उहाँहरूले लिएर जानुहुन्छ।
हुन्छ, तपाईँहरूको अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन सफल होस्, हामी त्यही कामना गरौँ। समय दिनुभयो यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, हाम्रो एबिसी टेलिभिजन परिवार सबैलाई धन्यवाद, दर्शक महानुभावहरू सबैलाई मुरी मुरी धन्यवाद। भोलि चाहिँ फागुन 23 गतेदेखि हाम्रो फागुन 23 गते टुँडी खेलमा अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलनको उद्घाटन छ। यहाँहरूलाई म यो टेलिभिजन मार्फत के भन्छ निमन्त्रणा हार्दिक रूपमा, होइन, त्यहाँ उपस्थित भएर हाम्रो पार्टीको विचारलाई श्रवण गरिदिनको लागि आउन अनुरोध गर्दछु। धन्यवाद।
हस् दर्शकबिन, आज हामीले राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव टोप अस्लामीसँग राष्ट्रिय जनमुक्ति आन्दोलनले गर्दै गरेको आन्दोलन अन्य गतिविधिको विषयमा छलफल गऱ्यौँ र समय सन्दर्भ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।
अपने।